80% नेता चाहिँ जेल जान्छन्, त्यो वडा अध्यक्षदेखि प्रधानमन्त्री। त्यो नाइकेलाई पक्रो भनेदेखि त जम्मैको गोप्यता समाप्त हुन्छ। तल वडा अध्यक्षदेखि प्रधानमन्त्री जम्मै भ्रष्टाचारमा संलग्न छन्। तलैदेखि पद बिक्रीदेखि लिएर राम्रो चाहिँ मालदार ठाउँमा सरुवा गर्न पैसामा बिक्री हुन्छन् पद। अहिले नाइकेका पढो, फेरि अर्कालाई पक्रिन्छ, फेरि अर्कालाई पक्रिन्छ। 46 साल यताका जम्मै राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो। भ्रष्टाचार त माथिबाट हुन्छ, नेताबाट हुने, अनि नेतैलाई चाहिँ कारवाही गर्न नपाउने ऐन त कसरी हुन सक्छ? उनले माधव नेपाललाई बचाए, बाबुरामलाई पनि बचाए। जुन 48 सालको ऐनको धङधङ्गी छ नि, यो काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, राजनीतिक पार्टीका मान्छे जम्मैलाई छ। विष्णु पौडेल ललिता निवासमा पनि इन्भल्भ भएका मान्छे हुन्।
एमालेका धेरै नेताहरू यसरी तानिँदै गएको, जनार्दन वर्षमानका कुराहरू पनि सँगसँगै आएका छन्।
पुष्पकमल दाहाल माओवादी, काङ्ग्रेस, एमाले जति छन् नि, तिनटा नेताले 3-3 अरब खाए बुढी गण्डकीमा बालेनले राउन सक्छन् कि सक्दैनन्? अब राजनीतिक पार्टी सिद्धिने बाटातिर जाँदैछन्, किन डराउने? जब हाम्रा जम्मै राज्य क्याप्चर्ड भयो, यसमा किन दुई भाग गरियो भन्दाखेरि एमाले र काङ्ग्रेसको संयुक्त सरकार, एउटा ठेक्का त दुईटा पार्टीलाई दिन सकिँदैन, अनि दुईटा पार्टीलाई बनाउनलाई ठुलो कमिसनको खेल छ।
किनभने अब ठुलो कमिसनको कुरा छ। कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
विष्णु पौडेललाई थुनामुक्त गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको छ र उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान चलिरहेको छ। म्याद थप गरेर अनुसन्धान भइरहेको छ हिरासतमा राखेर। वास्तवमा यो पक्राउ र यसले खोजेको कानुनी उपचारको बाटो कस्तो खालको छ र अब हुन्छ के कानुनी रूपमा विष्णु पौडेललाई कारवाही कस्तो हुन्छ, यसको प्रक्रिया कस्तो खालको हो, यो शुद्धिकरणको मुद्दा कता जान्छ यदि कारवाही हुने भयो भने?
अब विशेष अदालतले 7 दिन म्याद थप्ने आदेश गर्यो। अब कसैलाई अन्याय परेको महसुस भयो, गैर कानुनी थुनामा पर्यो भन्ने महसुस भयो भने अदालतमा मुद्दा हाल्न पाइन्छ, कसैले रोकेर रोकिँदैन। अब न्यायाधीशले फैसला गर्दा अब के देख्छन्, प्रमाण के देख्छन्, अब सरकारले के के प्रमाण चाहिँ अदालतमा पेश गर्छ, त्यसको आधारमा एउटा निष्कर्ष निस्किन्छ। अब अहिले मुद्दै दर्ता गर्ने बित्तिकै उलटपुलट भयो भन्न पनि मिल्दैन। अब के छ, अब आदेशमा के छ, कानुन बमोजिम छ कि छ? अब हामीहरूले हेरेको त यही सामाजिक सञ्जालमा आएका समाचार बाहेक अरू हामीहरूलाई थाहा छैन। त्यो समाचार र त्यहाँका मिसिल कागजको आधारमा अदालतले निर्णय गर्छ। त्यो चाहिँ अन्यथा अब के जवाफ आउँछ, के प्रमाण आउँछ, के तर्क गर्छन्, त्यसको आधारमा तय गर्छ अदालतले।
त्यो हुन्छ। तर यदि यो ठहर भयो, सरकारले जसरी सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर उनको गिरफ्तार गरेको छ, उनीमाथि जुन खालको अनुसन्धान सुरु गरेको छ, उनी दोषी ठहरिए, सम्पत्तिको स्रोत अस्वाभाविक स्रोत देखियो या उनी यसमा दोषी ठहर भएको खण्डमा उनलाई कस्तो खालको सजाय हुन्छ, यसमा के छ प्रावधान?
अब त्यो त सजाय, अब यो चाहिँ धेरै टाढा छ। नेपालमा यो 64 सालमा सम्पत्ति शुद्धिकरण ऐन आयो। यो ऐन बमोजिम नेपाल हाम्रो देशमा कम मुद्दा परेको छ, धेरै मुद्दा परेका छैनन्। अब यो एउटा नयाँ मुद्दा हुन्छ। अब उनले सम्पत्तिको स्रोत के हो उनले प्रमाणित गर्लान्, सरकारले होइन यो त गैर कानुनी हो भनेर उनले प्रमाणित गर्ला। अब त्यस्तो अवस्थामा ती कागजपत्र हेरेपछि मात्रै, अब अहिले भर्खर प्रारम्भिक अनुसन्धान छ, सार्वजनिक कुनै कागजपत्र भएकै छैन, मुद्दै चलेका छैन। अब अहिले कसरी मैले फैसला गरिदिने? यो फैसला त अहिले त अनुमानको आधार केही पनि होइन। र सामान्यतया जोसुकै मान्छेलाई पनि सरकारले अनुसन्धान म गर्छु भन्यो भने अनुसन्धान गर्न पाउँछ। अनुसन्धान गर्दै जाँदा मुद्दा नचल्ने रहेछ भन्यो भने नचल्ने भनिदिन्छ। र अहिले थुनेकोमा अनुसन्धान गर्दै जाँदा ती मान्छे कुनै दोषी देखिएनन् भने सरकारी वकिलले तारिकमा राखिदिन्छ। त्यसैले यो धेरै अहिले प्रारम्भिकमा छ। र एउटा नेपाली जनताको अपेक्षा चाहिँ 46 साल यताका जम्मै राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो र नेपालमा भ्रष्टाचार विरोधी आन्दोलन सुरुवात गर्ने मान्छे म हुँ। र त्यसरी सुरुवात गर्ने र हो भने 80% नेता चाहिँ जेल जान्छन्, त्यो वडा अध्यक्षदेखि प्रधानमन्त्री। तर उहाँहरूको एउटा दिमागमा के छ भने जब बहुदलीय व्यवस्था आइसकेपछि 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, त्यो ऐनमा चाहिँ के कानुनी व्यवस्था गरे भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजनीतिक नियुक्ति भएका मान्छेलाई अख्तियारले भ्रष्टाचारमा कारवाही गर्न पाउँदैन भन्ने कानुन आयो। अनि अख्तियार दुरुपयोगको त्यो 48 सालमा आएको हो। मैले 48 सालमै मुद्दा हालेँ, अनि 51 होइन 53मा फैसला भयो, त्यो लामो समय लाग्यो फैसला। अनि दुई कार्यकाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राधारमण उपाध्याय र रामप्रसाद श्रेष्ठ हात बाँधेर बसे, किनभने नेतालाई त छुनै पाइँदैन। त्यसपछि 53-6-8 मा म नै निवेदक भएको मुद्दामा निर्णय नम्बर 6205 जस्तो लाग्छ मलाई। श्रोताले कसैले हेर्न चाहनुहुन्छ भने सर्वोच्चको वेबसाइटमा गएर निर्णय नम्बर 6205 भनेर थिच्नुभयो भने त्यो फैसला देखिन्छ। त्यो फैसलाले के भन्नु भने 5-7 वटा दफा बदल गरो। ए भ्रष्टाचार त माथिबाट हुन्छ, नेताबाट हुने, अनि नेतैलाई चाहिँ कारवाही गर्न नपाउने ऐन त कसरी हुन सक्छ भनेर धेरैवटा दफा बदल गरौँ। एउटा नीतिगत चाहिँ व्यवस्था चाहिँ व्याख्या गरिदियो। मन्त्री परिषदका नीतिगत निर्णयमा चाहिँ अख्तियारले अनुसन्धान गर्न पाउँदैन भनेर। तर व्याख्या कसरी गरौँ भने त्यो निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा, त्यो घोषणापत्र लिएर पार्टी जनतामा जान्छन्, त्यो घोषणापत्र हेरेर पार्टीलाई जनताले भोट हाल्छन्, अनि त्यो घोषणापत्रमा जनताले त्यो भोट हालेर त्यो पार्टी सरकारमा गयो भने त्यो घोषणापत्रमा लेखिएका कुरा गर्ने काम चाहिँ नीतिगत निर्णय हो। किनभने त्यो जनताले हेरेर अनुमोदन गरे त्यसलाई, अनि जनताले अनुमोदन गरेका कुरो अख्तियारले हेर्न मिल्दैन भन्ने व्याख्या गरो। अहिले ललिता निवासमा त्यही नीतिगत निर्णयको कुरो फेरि अर्को मुद्दा हालेको छु र सायद यो साउनतिर त्यो मुद्दा फैसला होला, त्यो लामो समय लागिराखेको छ। अब अहिले त्यसमा अब नीतिगत निर्णय भनेर ललिता निवासमा अब त्यतिखेर एमाले फुटेको थिएन, अनि केपी शर्मा ओलीका अख्तियारका प्रमुख आयुक्त के घिमिरे, नवीन घिमिरे कि के घिमिरे थिए, उहाँकै निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 का, उनले माधव नेपाललाई बचाए, बाबुरामलाई पनि बचाए। त्यसै उप मेरो सर्वोच्चमा मुद्दा छ, फुल बेन्च पुगेको छ। अब जब पार्टी फुटो चाहिँ एमाले फुटेपछि यही नीतिगत निर्णयको जुन पतञ्जलीको जग्गा छ त्यो पनि मन्त्री परिषदकै निर्णय हो, त्यसमा फेरि नीतिगत निर्णय लागेन, किनभने माधव नेपाल एमाले छोडेर अर्को पार्टीमा गइसकेका थिए। अब यहाँको कानुनको व्याख्या अब अदालतले के भन्छ। त्यसैले उहाँहरूलाई जुन 48 सालको ऐनको धङधङ्गी छ नि, यो काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, राजनीतिक पार्टीका मान्छे जम्मैलाई छ। हामी चाहिँ अब राजा भयौँ, पञ्चायतकालमा राजालाई कारवाही हुँदैन थियो, राजाको ठाउँ हामी लियौँ, अब हामीहरूलाई कारवाही हुनु हुँदैन भन्ने हिजो एमालेको वक्तव्य पनि त्यही हो के उहाँको सचिवालयको, अनि संसदीय दलले पनि त्यो निर्णय गरेछ। उहाँका जति जम्मै वकिल बहसमा उपस्थित भए, खैर बहसमा उपस्थित हुनलाई म अन्यथा भन्दिनँ। अब उहाँहरूको बुझाइ चाहिँ त्यही 48 सालमा छ। हामी त यो देशका राजा, राजालाई त मुद्दा लाग्नु हुँदैन। अब जहाँसम्म विष्णु पौडेल ललिता निवासमा पनि इन्भल्भ भएका मान्छे हुन्, यिनका छोराका नाममा जग्गा थियो, अनि फिर्ता गरिदिन्छु भनेपछि बचौँ भनेर त्यो मुद्दा अदालतमा चल्दैछ। त्यसैले यो चाहिँ उहाँहरूको बुझाइ हो। अब भोलि अदालतले के गर्छ, यो बुझाइ मान्छ कि मान्दैन। त्यसैले हामी चाहिँ के भन्छौँ भने कानुनमै केही समस्या छ यहाँ। अब अहिले भूपू प्रधान न्यायाधीशहरू पनि हामी सम्पत्ति विवरण दिँदैनौँ भनिराखेका छन्। अब विष्णु पौडेलले सम्पत्ति विवरण भरे कि भरेनन्, अब त्यो चाहिँ अब विष्णु पौडेलले पनि प्रमाणित गर्नुपर्छ आफ्नो वैध स्रोत हो भनेर। विष्णु पौडेल त केही वर्ष अगाडि पञ्चायतकालमा 15 धुर जग्गा सुकुम्बासीका हैसियतले प्राप्त गरेर घर बनाएको सुकुम्बासी नेता हो। अब सुकुम्बासी नेता अहिले हुकुमबासी, अहिले विष्णु अग्रवाल भन्दा रहेछन् उहाँलाई प्रचलितमा। अब म सुन्दैछु बुटवलदेखि नवलपरासीसम्म उहाँका राजमार्गका देब्रे दाहिने 50वटा उद्योग कल कारखाना छन्, त्यो पनि प्रचलित छ। अब केपी शर्मा ओलीलाई उहाँ त राम्रोसँग असुल तहसिल गर्न सक्ने मान्छे हुनुहुँदो रहेछ, अनि असुल तहसिल गर्न एक्का पाँच पाँचचोटि मन्त्री हुनुभयो। जनता पनि यस्तैलाई भोट हाल्छन्। र हाम्रो देशका राजनीतिक पार्टी चाहिँ के भए भने अपराधिक जत्था भए। अहिले म चाहिँ भएको भए एमालेमा निर्णय गरेर के भन्थेँ भने उहाँलाई अभियोग लाग्यो, विष्णु पौडेल सस्पेन्ड हुन्छन्, पार्टीबाट सस्पेन्ड गरिन्छ। उहाँ चाहिँ सफाइ बाह्र आउनुभयो भने पार्टीमा स्वागत छ, नभए हाम्रो पार्टीमा भ्रष्टाचारीको ठेगान छैन, स्थान छैन भनेर उहाँले पार्टीबाट सस्पेन्ड गरिदिया भए जनताले के भन्थे भने यो त ठिक पार्टी पो रहेछ त भन्थे। उहाँले डिफेन्ड गर्नुभयो। डिफेन्ड गर्नुको पछाडि के हो कारण भने तल वडा अध्यक्षदेखि प्रधानमन्त्री जम्मै भ्रष्टाचारमा संलग्न छन्। अपराधी जत्था भएपछि त त्यो नाइकेलाई पक्रो भनेदेखि त जम्मैको गोप्यता समाप्त हुन्छ।
अहिले नाइकेका पढो, फेरि अर्कालाई पक्रिन्छ, फेरि अर्कालाई पक्रिन्छ। त्यसै भएको कारणले यो पुष्पकमल दाहाल, माओवादी, काङ्ग्रेस, एमाले जति छन् नि, अहिलेको उहाँहरूको भूमिका हेर्दा राजनीतिक पार्टी नभएर अपराधिक जत्थाको रूपमा प्रस्तुत भएका छन्। अब अपराधिक जत्था भएपछि त अपराध बचावट गर्न त उहाँहरूको पार्टीका कार्यकर्ताको पनि कर्तव्य हो, अनि त्यो पार्टीमा संलग्न भएका मानिसको पनि कर्तव्य हो। त्यसैले यो चाहिँ अरू देशभन्दा फरक कुरो नेपालमा। अब यो सरकारले पनि अब भन्नुहोस् न, यो चाहिँ अरू सार्वजनिक भएका धेरै काण्ड छन्, यो पनि गरौँ, यसलाई धन्यवाद। तर बढी चर्चामा आएको त ललिता निवासै हो। बढी चर्चामा आएको चितवनमा त बाबुराम गए। बाबुरामले प्रचण्डको हकमा क्यान्टोनमेन्टमा 34 अरब, एन्जेलमा 72 अरब, तिनवटा नेताले 3-3 अरब खाए बुढी गण्डकीमा भन्ने नेता हात उठाएर चाहिँ चितवनमा मै खाएर बसिरहेको छ, भाषण झाषण पनि गरौँ। अब त्यसले भनेको चाहिँ किन कारबाही हुँदैन? त्यसैले नेपाली जनताको अपेक्षा चाहिँ अहिलेसम्म सार्वजनिक भएका जम्मै मान्छेको एकचोटि अनुसन्धान हुनुपर्छ। अनुसन्धान हुँदा सफाइ पाउनु पनि सक्छन्, गडाउ हुन पनि सक्छ, त्यो त प्रक्रियाको कुरो हो। एकचोटि कसी चाहिँ जम्मैको लाउनु पर्ने छ। तर अब बालेनले लाउन सक्छन् कि सक्दैनन्, अब उनकै पार्टीका पनि प्रश्न उठिराखेका छन्। अब त्यो चाहिँ गरन् भने फेरि अर्काले गर्ला।
अब यो एउटा कुरा भयो, विष्णु पौडेलको पक्राउले एउटा खालको तरङ्ग नैतिक सङ्कटमा एमालेलाई नैतिक सङ्कटको अवस्था पैदा भएको छ। एमालेका धेरै नेताहरू यसरी तानिँदै गएको समाचारहरू पनि आइराखेका छन्। यसैमा विषयलाई लिएर जनार्दन वर्षमानका कुराहरू पनि सँगसँगै आएका छन्। उनीहरूमाथि पनि सरकारले सुई सोझ्याएको छ अनुसन्धानको भन्ने खालका कुराहरू पनि आइराखेका छन्। समग्रमा हेर्दा यो विषयलाई लिएर एमाले जसरी आन्दोलन प्रतिरोध या आक्रामक ढङ्गले आक्रोश व्यक्त गरिराखेको छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो उहाँहरूको कुरो के हो भने अघि नै मैले भने नि, अपराधी जत्था भने नि, अपराधी जत्थाले आफ्नो सदस्य बचाउन खोज्छ। राजनीतिक पार्टी भएको भए चाहिँ ए यो अपराधमा संलग्न रहेछ, यसलाई मैले सस्पेन्ड गरेँ अनि कानुन बमोजिम कारवाही होस् भनेर अलग हुनुपर्थ्यो। अब नेपाली काङ्ग्रेसको बालकृष्ण खाँड भुटानी शरणार्थीमा फँसेपछि अब जम्मै पार्टी मिलेर उहाँहरूलाई सब चाहिँ तपाईँको डिफेन्ड गरे। हरेक पार्टीमा यस्तो छ, काङ्ग्रेसमा पनि यस्तै डिफेन्ड छ। उयो भन्नुहोस् न, एउटा चिलाउने कि चलाउने भन्ने एकजना प्रोफेसरलाई त्यहाँको विद्यार्थीले रडले हानेर ज्यान मार्ने उद्योग गर्यो। त्यो मुद्दा रमेश लेखकले फिर्ता गराए। र यहाँ चाहिँ आफ्ना पार्टीले अपराध गरे पनि त्यो सदाचार, अर्काकाले गरे चाहिँ त्यो चाहिँ अपराध भन्ने खालको एउटा मानसिकता छ। त्यसैले यो मानसिकता अन्तर्गत यो काम भएको छ र यसले यी राजनीतिक पार्टीलाई नि एक थोपो पनि फाइदा गर्दैन। अब जनताले के भन्छन् भने यी त अपराधिक जत्तै रहेछन् जम्मै है, फेरि एउटा मात्रै भन्दैन। सफाई पाउनुपर्ने ठाउँमा जबरजस्ती हो नेपालमा। अदालतले सहकारीमा मुद्दा चलाइदियो, देशभरिमा सही छाप गर्न हिँडे। अब अहिले फुलमिन्जो मुद्दा विचार दिन्छ, मुद्दा फिर्ता भइसक्यो। त्यसैले यी जम्मै कुरो हेर्नुपर्छ केही समय। त्यसैले अब यो चाहिँ अब राजनीतिक पार्टी सिद्धिने बाटातिर जाँदैछन्। यसले एमालेलाई, केपी शर्मा ओलीलाई, तर उनीहरूलाई बुझाइ के छ भने यो बुढी मरी भन्दा पनि काल पल्को जम्मै छन्। फेरि त
त्यो त महेश बस्नेतले भनिसके नि, चल्ला कुखुरा मरो भन्दा पनि यहाँ चाहिँ स्याल पल्क्यो भन्ने कुराको डर भयो भन्ने।
हो स्याल पल्को। अब त्यो त चोखो छ भने कोही डराउनु पर्ने कुरै छैन नि। गैर कानुनी काम गरेको छैन, गैर कानुनी सम्पत्ति आर्जन गरेको छैन भने किन डराउने? उही चोरको खुट्टो काट भन्दाखेरि त्यो चोरले चाहिँ अरूले चाहिँ खुट्टो उचालेनन् अरे, त्यो चोरले चाहिँ उचालो भन्छ नि, कथा छँदैछ नि हाम्रो। अब उहाँहरू त्यही चोरको खुट्टा काट भन्नेमा हुनुहुन्छ। त्यसको अर्थ जम्मै मान्छे उही भन्नु न अहिलेका योगेश भट्टराई एमालेका सचिव होलान्, सार्वजनिक रूपमा उनले अभिव्यक्त के गरेका छ भने अर्थ मन्त्रालयबाट बजेट निकासी हुँदा, बजेट चाहिँ तपाईँ दिँदा 15-20% घुस अर्थ मन्त्रालयमा खुवाउँछ। अनि त्यो तपाईँले कसरी थाहा पाउनुभयो त भन्दाखेरि त्यो बजेट निकासा गरेर दिने मान्छेको अनुभव भन्छ।
हेर्नुहोस् है, भ्रष्टाचार त्यो लेभलको छ। अब पाँचचोटि विष्णु चाहिँ पौडेल अर्थमन्त्री भए, उप प्रधानमन्त्री भए, योग्यता शुद्ध एसएलसी। नेपाली जनता केलाई भोट हाल्छन् भने अपराधीलाई सुध्या ठाउँमा टाउको काट्या पुरस्कार हो जम्मै। माओवादीको त्यही हो, काङ्ग्रेसको हाइज्याकको पुरस्कार हो। अनि हामी नेपाली जनता कोदो रोप्छौँ अनि धान फलेन भन्छौँ, जे रोप्छ त्यही फल्छ। अपराधीलाई भोट हालेपछि के हुन्छ त? अपराधै गर्छ, उसले जानेकै त्यही छ, अरू जाने त छैन नि। अपराध गर्ने हिजो ज्यान मार्ने कसरी जाने, अहिले देशको सम्पत्ति लुट्ने कसरी हो, त्यही जाने हुन्छ। त्यसैले नेपाली जनताले राम्रो बिउ रोपौँ न, म यो राम्रो बिउ रोपौँ भनेर बारम्बार भनेको छु। अहिले पनि हेर्दाखेरि अब राम्रो बिउ छ कि नराम्रो केही समय फल्ला हेर्ला, तर मैले हेर्दा जम्मैको कुरो राजनीतिमा गएर पैसै कमाउनु हो। अब यही समानुपातिक सिट बेच्नेदेखि लिएर टिकट बेच्ने सार्वजनिक रूपमा आएका छन्। पद बेच्नु भनेको भ्रष्टाचार होइन र अनुसन्धान गर्ने हो भने एउटा पनि भन्दैन। तर अब आफूलाई चाहिँ सदाचार, अरूलाई अपराध भयो भने चाहिँ अनि जनताले त्यसमा रियाक्सन गर्छन्।
यो एउटा कुरा भयो। अब यहाँ चाहिँ अर्को खालको गम्भीर कुरा पनि सँगसँगै आएको छ, जस्तो पासपोर्ट छपाईको ठेक्काको सवालमा 18 जना विरुद्ध त अख्तियारमा मुद्दा दर्तै भइसकेको छ। अब अहिले त्यसमा एकजना मुद्दामा परेका सचिवको बयानका आधारमा केपी ओली पनि त्यसमा प्रत्यक्ष संलग्न भएको र त्यसलाई त अझ डिभाइड गरी गरी उनले ठेक्काको परिस्थिति परिवेशलाई मिलाएको भन्ने खालको समाचार बाहिर आएको छ। र यो राजधानी छपाईको ठेक्काको घोटालामा प्रचण्ड, ओली लगायत धेरैको आर्जु सबैको नाम जोडिएको छ। त्यसमा ओलीलाई चाहिँ पोलेरै बयान दिए भन्ने कुरा अहिले सञ्चार माध्यममा आएको छ र ओली यसमा मुख्य रूपमा ओली भन्ने विषय आयो अहिले।
हो। अब सार्वजनिक आयो त त्यस
यसलाई कसरी हेर्नुहुन्छ? अब एमाले का 101 मान्छे अध्यक्षदेखि उपाध्यक्षदेखि सबैको नाम यसरी आइराख्दा
जम्मै फस्छन्। मैले भने भ्रष्टाचारको मुहान माथि हुन्छ, पानीको मुहान पनि माथि हुन्छ। प्रधानमन्त्री भ्रष्टाचार गर्दैन, मन्त्री गर्दैन, मन्त्री गर्दैन, सचिव गर्दैन, सचिव गर्दैन, डाइरेक्टर गर्दैन। तलैदेखि पद बिक्रीदेखि लिएर राम्रो चाहिँ माल्दा ठाउँमा सरुवा गर्न पैसामा बिक्री हुन्छन् पद। अब त्यस्तो देशमा अब पासपोर्टको कुरो त मलाई थाहा छ, जसको तपाईँको योग्यतै पुग्दैन त्यहाँ त के अरे ब्लेड सर्भर पाकेको छ, ऱ्याक सर्भर हालेको छ। एक घन्टामा एउटा मेसिनले 1000 पासपोर्ट छाप्नुपर्छ, शर्त छ। जसलाई दिएको छ त्यसले त्यो चाहिँ 300 भन्दा बढी छाप्दैन, त्यो जम्मै जानकार छु म। तर त्यसको चाहिँ तपाईँको सार्वजनिक खरिद अनुगमन पुनरावलोकन समितिमा उजुर परो, त्यो ऊ पनि हारो। अनि त्यस उप त्यो मान्छे चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन दिन आयो, त्यो रिट पनि दर्ता भएन, दरपिट भयो। पछि जेनजी आन्दोलन पछाडि अनि फेरि दरपिट भएर बदर भएर अहिले त्यो मुद्दा सुनवाईको क्रममा भन्ने पेही चढाएको छ। अब जब हाम्रा जम्मै राज्य क्याप्चर्ड भयो यसमा एमाले र किन दुई भाग गरियो भन्दाखेरि एमाले र काङ्ग्रेसको संयुक्त सरकार, एउटा ठेक्का त दुईटा पार्टीलाई दिन सकिँदैन। अनि दुईटा पार्टीलाई बनाउनलाई त्यो डाटा कलेक्सन, फोटो खिच्ने यहाँ गर्ने एउटालाई ठेक्का बनाइयो, ठुलो कमिसनको खेल छ।
एउटालाई, किनभने अब ठुलो कमिसनको कुरा छ।
त्यसपछिबाट अर्कालाई तपाईँको अर्को छाप्नेलाई अर्कालाई बनायो। म एकताल पासपोर्ट लिन जिल्ला प्रशासन गएको थिएँ, ती कर्मचारी के भन्छन् भने काम हामी सरकारका कर्मचारी गर्छौँ, यो जम्मै कलेक्सन डाटा कलेक्सन गरे पैसा ठेकेदारले खान्छ। हेर्नुहोस् है, त्यो म जानकार छु। तर अब मुद्दा त कर्मचारीलाई मात्रै आयो, अब पुरो कसरी आउँछ थाहा छैन मलाई। त्यसैले माथि नगइकन अब त्यो ठेकेदारले कहाँ कहाँ पैसा बुझाएको छ त्यसको त सिस्टमबाट पनि थाहा हुन्छ होला, अनुसन्धान कसरी गर्छ, यी धेरैवटा कुरा छन्। कहिलेकाहीँ चाहिँ अनुसन्धान बिगारेर अधुरो मुद्दा चलाइदियो भने पनि अनि त्यो सफाइ पाउँछ फेरि, त्यस्तो पनि सहयोग गर्छन् कहिलेकाहीँ। मुद्दा चाहिँ अब समय परिस्थितिका कारणले, जनताको कारणले दर्ता गर्नुपर्छ, तर सल्लाह चाहिँ गर्छन् भने बिगारेर दर्ता गरिदेऊ न भनौँ। अनि पछि अदालतले त ए तपाईँले यसो यसो भनेको छ, यो कसरी गर्ने मैले, तपाईँ आफै यसै भन्नुहुन्छ भन्ने अर्थ गर्छ। त्यसैले यहाँ धेरैवटा खेल छन्। तर अनुसन्धान गर्ने हो भने यी बेकार, यी बलिका बोका, यी कर्मचारी, म कर्मचारी 5% खाए होलान्, तर मूल खाने मान्छे त्यतिखेरको सत्ताधारी हुन्। त्यहाँ पुग्दैन, डापरदेखि केही कुरो गर्नु न। जति नेपालमा ठुला ठुला भ्रष्टाचार छन्, भुटानी शरणार्थीदेखि लिएर तलका मान्छे पर्छन्, माथिका मान्छे जोगिन्छन्। अहिले पासपोर्टमा पनि त्यही काम गरियो। अब हेरौँ यो सरकारले माथिका मान्छे समाउँछ कि समाउँदैन। नभए हेर्दा त डाफरमा जे भयो अथवा भुटानी शरणार्थीमा जे भयो, वाइट बडीमा जे भयो, ललिता निवासमा जे भयो भन्नुहोस् न। यही ललिता निवासको थाहा छ मलाई, त्यतिखेरको दीप बस्नेत सचिव भौतिक योजनाका माधव नेपाल प्रधानमन्त्री भएपछि 3 चोटि मिटिङ बसायो अरे, चारचोटि यो फाइल चाँडो ल्याउनुहोस् मेरामा, यसो यसो गरेर उसले फाइल लान मानेन। अन्तिमचोटि चेतावनी तपाईँलाई म सरुवा गर्छु, यी कारवाही गर्छु, फाइल ल्याउनुहोस् भन्नु। उसले टिप्पणीमा लेख्यो प्रधानमन्त्रीको निर्देशन भयो भने फाइल पेस गरेको छु भने। अनि निर्देशन दिने मान्छे सफाई मुद्दै चलेन, निर्देशन बमोजिम काम गर्ने मान्छेले जेल जग्गा। अहिलेसम्मको परम्परा त्यही छ। अब यो कुरो यो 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 जुन छ नि पासपोर्टमा र उसमा आउँछ कि आउँदैन खरि हो, विष्णु पौडेलको त हो, अरूलाई कुरो भएन, उनकै कुरो मात्रै भयो। अब पासपोर्टमा के हुन्छ? अहिलेसम्म उनको मुद्दा चाहिँ खालि माथिलाई बचाउने तललाई पार्ने मात्रै छ। अब पुरा अभियोग पत्र ल्यायो भने त्यतिखेर भनौँला, अहिले म भन्न सक्दिनँ।
अब जसै विषय त यसरी आयो नि त, अब यो यसको यसले राजनीतिक इस्यु बनायो यो यी मुद्दाहरूले भने कस्तो खालको परिस्थिति होला भन्ने कुरा छ।
अब त्यो त होइन होइन
अब जस्तो अब ओलीलाई पहिला पनि पक्राउ नगरिएको त होइन, तर अब त्यो छुटे, अब यो समाउने छोड्ने प्रक्रिया नै कस्तो भन्ने पनि अहिले प्रश्न छ।
होइन, छुटे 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 खोइ मुद्दा चलो त। यो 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 जम्मै जनता बेकुफ बनाउने। उही केपी म पनि विश्वास छैन।
कारवाही हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्न,
नेपालमा ठुला मान्छेलाई कुनै कारबाही पञ्चायतकालमा केही मान्छेलाई भएको थियो
तर विगतमा त यति पनि हुँदैन थियो नि त। एक खालको
होइन, एक सालमा भयो, 63 यता भएको थिएन।
यो त राम्रै काम भएको होइन र,
47 सालको सम्बन्धमा चाहिँ 5-7 10 जना मन्त्री भए, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायतलाई, हेमबहादुर मल्ललाई पनि भए।
त्यो त राजनीतिक कोपमा परे,
अनि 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 त्यसपछि आइजिपीहरूलाई भयो, राजस्वका कर्मचारीले 63 पछाडि के भयो त? एउटा देखाइदिनु त ठुला भन्दा।
अहिले त हुँदैछ नि त।
अहिले यो त भर्खर प्रारम्भिकमा छ, गजब कुरो यो प्रारम्भिक हो, यो मुद्दा चलेको छैन, अनुसन्धान मात्रै हो।
यो कतिको सकारात्मक कुरा हो यो?
भोलि व्यवहार उहाँको कुरो मिल्न सक्छ, यसले भ्रम नपर्नु।
बाटबाटै कुरा मिल्यो भने त फेरि बर्बाद हुन्छ यहाँ,
बाटबाटै कुरो मिल्न त सिद्धियो त। हिजो अस्ति भागशान्ति जय नेपाल लाल सलाम भनेपछि मुक्त हुन्थ्यो।
समाउँदै कुरो मिलाउँदै गर्ने।
अब भागशान्ति जय नेपाल जय घन्टी भनौँ भने मुक्त, जम्मै घन्टीका समर्थक भयो भने जम्मै पद छ। त्यसैले अहिले यो तपाईँलाई भ्रम के होला भने अनुसन्धान एक दिन थुन्ने बित्तिकै अब आइगयो, ठहर भइगयो, के समाचार आउने बित्तिकै पासपोर्टमा के विषयमा होइन, धेरै टाढा छ। त्यसैले अहिले त्यति ठुलो चाहिँ तपाईँको अपेक्षा नगर्नुहोस्। म चाहिँ के भन्छु भने साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न। यो साधन भनेको भ्रष्टाचार उन्मुख व्यवस्था हो।
ठिक छ, यो एउटा
एकजना लालबहादुर राउत 2 नम्बर प्रदेशका मुख्यमन्त्री थिए। त्यो साइकल बेटी बचाऊ के बेटी के भन्नेमा साइकल किने, साइकल किन्दा नक्कली किने रहेछन्।
बेटी पढाऊ
700 पर्ने साइकल 3500 4000बाट किने, फाइल माग्दा दिएन, अख्तियारले रेड गरेर ल्यायो। अनि बयान तिनले पब्लिकली वक्तव्य के भनेर दिए भने हामी जस्ता नेतालाई कारवाही गरौँ भने गणतन्त्र कमजोर हुन्छ। अब भोलि त अनुसन्धान अधिकारी गणतन्त्र कमजोर हुने भयो, विष्णु पौडेल, केपी शर्मा ओली यी लगायतलाई कारवाही गर्दा कमजोर हुने भने छोडिदिइहाल्छ, किनभने गणतन्त्र त जम्मैको खाने भाँडो हो। भोलि अहिलेका प्रधानमन्त्री होइन यो गणतन्त्र त कमजोर बनाउनु हुँदैन, यही गणतन्त्रको प्रजाति हो हाम्रो पनि। यी त गणतन्त्रका पिलर हुन् नि। खुमा ऊ चाहिँ भन्नु न बालकृष्ण काँड, विष्णु पौडेल, यी जम्मै गणतन्त्रका पिलर हुन् नि। अब यो सरकारले गणतन्त्रका पिलर भत्काउँछ कि भत्काउँदैन भविष्यमा हेर्नुपर्छ।
यो एउटा विषय भयो। अर्को यो यस्तै पिलर आदि इत्यादि भन्ने कुरा गर्दा राजसभाले एउटा फरक खालको प्रस्ताव गरेको छ, प्रदेश सभा खारेज गर्ने उसको राष्ट्रिय भेलाबाट यो प्रस्ताव गरेको छ र मधेसवादी दलका केही नेताहरू यसको विरोध पनि गरिरहेका छन्। यो प्रदेश सभा खारेज गर्ने राजसभाको प्रस्तावलाई तपाईँ कसरी लिनु?
यो चाहिँ एकदम सकारात्मक हो। यो अनावश्यक, यसले के फाइदा भयो त? अझ संसद सदस्यको सङ्ख्या यो केन्द्रवाला 375 कि कति छन् नि, 275, यो पनि अनावश्यक छ। नेपालमा 105 भन्दा बढी संसद सदस्य चाहिँदै चाहिँदैन। 3 करोड जनसङ्ख्या, संसद सदस्य 800 चाहिँ तपाईँको कति 47 कि कति छन्, 847 संसद सदस्य। यो चाहिँ सङ्घ, यो प्रदेश जुन खारिज गर्ने निर्णय छ, यी जम्मै लुटी खान पल्केका। 2 नम्बरको अरूको कुनै आपत्ति छैन फेरि। 2 नम्बर चाहिँ यति बढी लुट छ त्यो प्रदेशमा हो, उनीहरूलाई त लोक त लुटतन्त्र आएको छ, अनि त्यो लुटतन्त्र त खाएका मान्छेले त छोड्दैनन्। अहिलेसम्म स्वतन्त्र पार्टीले यदि यो पार गर्न सक्यो भने है फेरि यो कुरो सब चाहिँ तपाईँको प्रस्ताव ल्यायो भने अर्कोचोटि पनि चुनाव जित्ने काम गरो। काङ्ग्रेस र एमाले यो प्रस्तावको विरुद्धमा संविधान संशोधन गर्न मानेनन्।
अपर साउथका कारणले भने काङ्ग्रेस र एमाले अर्कोचोटि पनि साफ हुन्छन्। अहिले यो प्रस्ताव जुन प्रदेश खारिज भनौँ, यो चाहिँ यदि सरकारी रूपबाट हो भने अब सत्तारूढ दल हो, अब प्रधानमन्त्रीको के छ यसमा कुरो, जनता बेकुफ बनाउने मात्रै हो कि? त्यसैले प्रदेश खारिजको निर्णय अहिलेसम्मको सरकारलाई यसलाई समर्थन गर्न सकिन्छ र यो पासपोर्ट र यो जुन विष्णु पौडेलको समर्थन गर्ने र काम गर्नेलाई ठिक गरौँ भन्नुपर्छ। ठिक गर्नु चाहिँ तपाईँले हामीहरूले समर्थन पनि गर्नुपर्छ। राम्रोलाई समर्थन, नराम्रोको आलोचना। म चाहिँ त्यस पक्षमा छ, यो जे गरौँ त्यसले ठिक गरौँ।
अहिलेको रासोपाको महाधिवेशनको राजनीतिक म्यासेजलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब रवि लामिछाने सर्वसम्मत सभापति निर्वाचित भएका छन्। अन्य पदाधिकारीहरूको निर्वाचनको प्रक्रियाद्वारा उनीहरू पदाधिकारी छनौटको विषयमा पनि लागिराखेका छन्। उनीहरूले महाधिवेशनमा अपनाएको साङ्गठनिक पद्धति कतिको लोकतान्त्रिक छ र यो यसको राजनीतिक म्यासेज कतिको दिन सकेको छ रासोपाले?
होइन यो अब यसको के छैन, अब रवि लामिछानेले के गरेर कहाँबाट के मिलाएर यहाँ पुर्याए, अब उनलाई हटायो भने त्यहाँ पुग्दैन, यो कहाँबाट त्यो उनलाई नै जिम्मा दिनुपर्छ। अब अरू अरू पार्टीमा जे थियो पद लोलुप थिए, धेरै मान्छे उठ्छन्, 99 कि कति पद छ अरे, 99मा 450 500 उठे। अब अधिवेशन एक हप्तै बढ्ला जस्तो छ। अब यो चाहिँ यो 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 व्यवस्थाको रोग हो, यो जम्मैलाई चाहिएको छ तुरन्त हाताहाती। त्यो भएको कारणले अब अहिले निर्वाचनमै गएको छैन, एजेन्डा पास गर्ने कुरै छैन, खालि जम्मैलाई पद चाहिएको छ, पदको मात्रै झगडा छ, कुनै विषयमा छलफल भयो त भएन। खालि रवि लामिछानेले दुई तिनवटा कुरा प्रस्ताव गरे, त्यो पास भयो कि फेल भयो त्यो पनि थाहा छैन। त्यसैले यो चाहिँ नेपाली पार्टीहरूको, नेपाली जनताको यो मानसिकता बमोजिममै काम भएको छ। अब हिजो केपी शर्मा ओलीलाई, भीम रावललाई त्यहाँ निर्वाचनमा सभापति के अध्यक्षमा उठ्दाखेरि उनलाई डाँडै घटाइदिए। एउटा के सारा छ वीरगन्जको, म सभापतिमा उठ्छु भनेर हल्ला गरेछ, त्यसको तलैबाट नामै रद्द गरिदिइसके। अब त्यो त स्वाभाविक हो, नेपालीको चलन त्यस्तै छ, कहाँ छ प्रजातान्त्रिक कुरा, कहीँ पनि छैन। उठ्छु भन्ने आइरहेछ सामाजिक सञ्जालमा, म रवि लामिछाने विरुद्धमा सभापतिमा उठ्न खोजेको, मेरो त सदस्यतै रद्द गरिदिए, मेरो त प्रतिनिधिमा रद्द भएँ, म संस्थापक चाहिँ तपाईँको प्रदेशको चाहिँ सदस्य हुँ भन्छ। अब यो रोग नेपालीको आम रोग हो यो।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो समग्र देशको राजनीति कतातिर लाग्ने सङ्केत हो? जसरी सरकारले अब यो सम्पत्ति शुद्धिकरणको भ्रष्टाचारको रूपमा यस्ता अनेकौँ ठगीका रूपमा जसरी धरपकड कारवाहीको कुरा सुरु गरेको छ, धेरै मान्छेहरू त जसलाई बिचौलियाको आरोप लाग्ने गरेको छ उनीहरू त अहिले हिरासतमा, कोही जेलमा पुगेको अवस्था पनि छ। अब यतातिर हेर्दा यो सुशासनको बाटो एउटा लय लिन खोजेको हो कि भन्ने खालको अवस्था पनि देखिन्छ। अर्कातिर हेर्दा अब यसको गन्तव्य कहाँ हो त, कता लाने पुग्ने बाटो हो यो भन्ने कुरामा पनि ठ्याक्कै अब संविधान आदि इत्यादि संशोधनका कुरा जिउँदैछन्। देशलाई त विधि र नीतिगत ढङ्गले अगाडि बढाउने कुरामा त संविधान फेरि बाधक बन्ने कुरा छ भन्ने खालको तर्क कानुनविदहरूले नै गरिराख्नु भएको छ, तपाईँहरूले नै। भनेपछि यो गन्तव्य कता जान खोजेको छ र परिस्थिति के हो अहिलेको राजनीतिक परिस्थिति?
अब यो कस्तो छ भने अब एक दुईवटा अनुसन्धान हुँदै एकैचोटि ठुलो औँसी नै नेपालीको चलन छ, त्यो अहिले नऔस्यौँ। यहाँ दुई तिनवटा कुरा, एउटा पासपोर्ट भयो, एउटा विष्णु पौडेल भयो, अरू यहाँ हजारौँ लाखौँ छन्, त्यसपछि भनौँला। अर्को कुरो चाहिँ मैले एउटा यो सरकारलाई के सङ्कट देखिरहेको छु भने नेपाल अप्ठ्यारो ठाउँमा भएको देश हो यो। चीन, भारत र अमेरिकाको सन्तुलन जसले मिलाउँछ त्यो मात्रै यो देशमा शासनमा हुन्छ। अब अहिले हेर्दाखेरि चीन र भारत यो सरकारसँग असन्तुष्ट भएको केही सङ्केतहरू देखिन थालेका छन्।
देखिएका छन् त्यस्तो?
देऊ भन्नुहोस् न, चिया निकासी प्रतिबन्ध भयो, त्यो चाहिँ खुलेको छैन। भारतले बङ्गलादेशलाई 20 मेगावाट बिजुली बेच्नलाई स्वीकृति माग्यो, नेपालले दिएन। अर्को भारतले चाहिँ फुर्कोट, कर्णाली फुर्कोट र कुन कुन तिन चारवटा सेती गरेर 1700 मेगावाटको बिजुलीको प्रोजेक्टबाट हात झिको। ती तिन चारवटा कुराले गर्दा भारत यहाँ असन्तुष्ट भएको कुरो केही सङ्केतहरू देखिए।
अब चीनमा पनि परराष्ट्र मन्त्रीले हाम्रा परराष्ट्र मन्त्रीलाई ए टाढाको देउताभन्दा त नजिकको भूतै काम लाग्छ, तिमी चाहिँ त्यो टाढाको देउतातिर गयौ, हामीहरूका त मतलबै गऱ्यौ न, यो तिमी ठुलो सङ्कटमा पर्छौ है भनेर सङ्केत गरो। अब भारतले के भन्यो त्यो चाहिँ आएको छैन। फेरि रवि लामिछानेलाई के के भन्यो, के के गरो भारतले, उनले सार्वजनिक रूपमा के के भने। अब मुकुल ढकालकै भनाइ बमोजिम हामी सिक्किम अथवा भुटानै बनाइदिन तयार छौँ भनेर आए कि थाहा छैन। र राज्यको प्रतिनिधित्व गरेर गएपछि त्यो देशमा के भयो, तपाईँले के उठाउनुभयो, उनले के भन्यो, त्यसमा तपाईँले के जवाब दिनुभयो, त्यति कुरो जनतालाई आएर भन्नुपर्छ। र यो जुन भारतको जुन रवि लामिछानेको भ्रमणको गोप्यता जुन छैन, सार्वजनिक भएको छैन, भारतको के यिनको के भनेपछि यहाँ कुरो समस्यामा छ त केही न केही। अब परराष्ट्र मन्त्रीको पनि क्लियर केही पनि छैन। गए गए परराष्ट्र मन्त्री हात लागो सुन्ना केही पनि, एउटा प्रोजेक्ट पनि केही पनि छैन। त्यो भएको कारणले केही समस्या म देखिरहेको छु। अब यो कसरी सन्तुलन गर्छन्, यसले यो देशको चाहिँ नक्सै बिगार्न पनि सक्छ, युक्रेन हुन पनि सक्छ, जे पनि म चाहिँ कठिन अवस्थामा देखिरहेको छु म।
अब समग्र तपाईँले कठिन भन्दै गर्दा नि अब यो रासोपा पनि आन्तरिक कलहमा फस्ने हो कि भन्ने खालको यसको महाधिवेशन राजनीतिक महत्त्वाकांक्षा जसरी देखिएको छ कार्यकर्ताहरूमा, त्यसले यिनीहरूलाई सहज ठाउँमा पुर्याउँदैन कि भन्ने खालको तर्क पनि छ। अर्कातिर फेरि महाधिवेशन नसकिँदै बालेन चाहिँ महाधिवेशन छोडेर काठमाडौँ फर्किए भन्ने कुरा पनि समाचार सार्वजनिक भएको छ। यो महाधिवेशन नसकिँदै एउटा चाहिँ वरिष्ठ नेता फर्किनुलाई तपाईँ कसरी लिनुहुन्छ?
अब के हो, अब त्यो त काम विशेषले हो, उनी राज्य चलाउने मान्छे, उनी निर्विरोध भइसके होलान्। अब पार्टीकोसँग उनको केही सरोकार देख्दिनँ म। अब 3 दिनलाई भनेर गएको, उनको होटेल बुकिङ पनि सिद्धियो होला, अब 7 दिन। अब यो स्वतन्त्र पार्टीमा काङ्ग्रेस, एमाले र माओवादीका मानिसहरू त्यहाँबाट असन्तुष्ट भएका मानिसहरू धेरै ठुलो अपेक्षा गर्ने मान्छे छन्। अब सिद्धान्तविहीन जत्था भन्छ, कहिले एमाले र काङ्ग्रेसको पनि सिद्धान्त एउटा, व्यवहार त भ्रष्टाचार मात्रै भयो। अब यो सिद्धान्तविहीन जत्था छ। अब ती चाहिँ लफडा, अब म यो नेपालीको बानी, यो कर्पोरेट मेन्टालिटी छैन। अब कर्पोरेट मेन्टालिटी नभएको अवस्थामा अब विदेशीले यसो हिजो वामदेवलाई त विदेशी दाना पानी खुवाएपछि पार्टी फुटाएर उसले पैसै कमाउनलाई त राजनीति गरेको, वा फुटाउने बित्तिकै पैसा आउँछ भने किन नफुटाउने भनेर फुटाइदियो।
माओवादी विकास गरिदिए।
माओवादी कहाँ पुग्यो, पालो उसैले, अहिले कतिवटा चिरा पुरो। र मैले हेर्दा अब यो के हो भने आम नेपालीको सोचाइ र गराइभन्दा यो पार्टी पनि बाहिर छैन। अब कसरी व्यवस्थापन गर्न सक्छन्, अब यो त भविष्यको कुरा हो।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।